Hello guys, welcome to my channel. स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ ब्लगमा। सो गाइस, आज चाहिँ नानीको वेट नाप्नु जान लागेको होइन, कति केजी पुगेको रहेछ भनेर चाहिँ वेट नाप्नु लागेको। गाइस, कति भयो नि त नजोखेको, अनि त्यही भएर चाहिँ आज चाहिँ नानीलाई जोख्नु लाग्न आँटेको, हिँड्नु लागेको। अब ल गाइस, हामी चाहिँ जाँदैछौँ होइन। लास्टै गर्मी छ गाइस, घाम कस्तो कस्तो घाम कस्तो लागिरहेछ क्या टिनिक्क। अनि हामी पुन्चुलुलाई जोख्नु लानु आँटेको। धेरै टाढो छैन, छेउमै छ, नजिकै छ एउटा मेडिकल होइन पुन्चुलु होइन। त मोटाइस् कि दुब्लाइस् हौ गाइस। अनि नानीहरू चाहिँ जति महिनै पछि मोटाएको राम्रो अरे नि त, अनि दुब्लायो भने चाहिँ नराम्रो अरे कि, अनि त्यही भएर चाहिँ अब मोटायो कि दुब्लायो कि एकचोटि, मतलब वेट बढ्यो कि घट्यो कि एकचोटि चाहिँ हेर्नु भनेर जान्नुलाई चाहिँ लग्नु आँटेको गाइस। 7:30 हुँदैछ,
लगभग 8 छ त, लगभग देख्नुभयो, लगभग 8 छ।
8। गाइस, अनि मैले चाहिँ नानी जोखिसकेँ होइन, लगभग यो 8 केजीको आसपास रहेछ, झन्डै झन्डै 8 केजी रहेछ होइन। अनि मेरो चाहिँ हेर्नु यहाँ टोइलेट गरेर रहेछ, हगेर सबै लिक भएको छ डाइपर। हिजो डाइपर ल्याएको अलिक नराम्रो रहेछ कि, सबै लिक हुने खाले रहेछ, त्यही भएर होइन त कुन गाइस, म चाहिँ कति केजी पुगेको रहेछ भनेर जोख्नु आएको होइन। सो गाइस, हामी चाहिँ नानी जोखेर फर्किसकेको होइन। अब गाइस, आज त खाना पनि खाएको छैनौँ, खाना खानु बाँकी छ, कस्तो भोक लागिरहेको छ होइन। अब गएर खाना खाने हो, मस्त भात पकाइराखेको छु होइन, गएर मस्त खाने हो गाइस। कुन सो गाइस, तपाईँहरूको ठाउँमा चाहिँ कतिको गर्मी छ हौ? यहाँ चाहिँ लास्टै गर्मी बढिसक्यो होइन। यस्तो अब त झन् दिनदिनै गर्मी बढ्दै जाँदैछ, झन् गाह्रो हुन थालिसक्यो गर्मीले। सो गाइस, अब चाहिँ म मेरो पुन्चुलाई नुहाइदिन आँटेको होइन। पानी पनि यहाँ रेडी छ। अनि मेरो पुन्तुले चाहिँ सुतिरहेको छ होइन, त्यसलाई ननुहाइदिएको 2-3 दिन भइसक्यो नि त, अनि त्यही भएर चाहिँ आज चाहिँ म यसलाई नुहाइदिनु आँटेको छु होइन। नुहाइदियो भने चाहिँ एकदम खुसी हुन्छ क्या यो, सायद जिउ हलुका भएर होला होइन। नुहाइदियो भने चाहिँ अलिकति फ्रेस महसुस गर्छ होइन। अनि त्यही भएर यसलाई चाहिँ म पनि नुहाइदिनु आँटेको। अनि प्लस त्यसले अघि टोइलेट पनि गरेको छैन, टोइलेट गरेर सफा गरिदिएको छुइनँ, अब सुतिहाल्यो नि त, अनि त्यही भएर टोइलेट पनि सफा गरिदिने वाला छु गाइस। अनि म यसलाई नुहाइदिने चाहिँ पुरानो स्टाइलमा नुहाइदिनेवाला छु, जस्तो कि पहिलाको मान्छेहरूले त्यो खुट्टामा राखेर होइन सुताएर नुहाइदिन्छ नि, हो त्यस्तो टाइपले नुहाइदिनेवाला छु गाइस, हेर्दै गर्नु होला। तर सासु मम्मीले चाहिँ तल खुट्टा तलै राख्नुहुन्थ्यो होइन, पुरै बसेर यस्तो नुहाइदिनुहुन्थ्यो। तर म चाहिँ सक्दिनँ नि त, धेरै घोप्टिनुपर्छ, अनि त्यो भएर म यसरी नुहाइदिनु आँटेको गाइस। सजिलो हुँदो रहेछ। पहिला चाहिँ म यसरी थामेर नुहाइदिन्थेँ होइन, एकदम गाह्रो हुन्थ्यो क्या मलाई, यसरी चाहिँ सजिलो हुँदो रहेछ। अनि त्यो भएर पानी कतिको छ नुहाउनु पर्छ त खुसी हुन्छ नि गाइस। अरूको नानी चाहिँ रुन्छ होला होइन, नुहाइदिन्छ, तर यो चाहिँ खुसी हुन्छ क्या होइन। सबै हगेर गोजी भएको छ पानी पऱ्यो।
अहिले चाहिँ म पुन्तुलुङलाई घाम ताप्नु बाहिर निकालेको होइन, त्यहाँ माथि त घाम नै पस्दैन क्या। अनि त्यही भएर चाहिँ मैले चाहिँ पुन्तुलुङलाई घाम ताप्नु बाहिर निकालेको। यस्तो छ पारा। यहाँ। अनि मैले चाहिँ घाम ताप्नु बाहिर निकालेको होइन। अनि त्यस्तो गाइस माथि घाम नै छैन क्या, अनि त्यही भएर यहाँ चाहिँ घाम ताप्नु निकालिदिएको बाहिर। सो गाइस मैले चाहिँ यसलाई घाम तपाएर आइसकेँ होइन। अब चाहिँ यो सुत्छ, आँखा मिच्दैछ क्या। अन्त अब त्यसलाई सुताइदिन्छु म। अनि यसलाई सुताएर फेरि लुगा धुनु छैन, थोरै धेरै छैन, थोरै मात्रै छ। अनि लुगा पनि धुन्छु। आज मलाई धेरै काम छ क्या गाइस। अब सुत्ने होइन पुन्दुलुङ, सुत्ला म। अब चुच्चु गर्नु ल पुन्दुलुङ। उफ गले गर्मी पनि भयो, तँलाई घाम त पनि लगेको, मलाई गर्मी भयो। सो गाइस अब चाहिँ सुत्छ होला होइन, मलाई सुताइदिन्छु। अनि फेरि मेरो लुगा धुने काम छ, लुगा